भाउजू कस्तो लागिरहेको?
अब के कस्तो लाग्ने हो नि, यहाँ रोटी छ मुनि टोकेर छिला नि, मुनि रोटी भाग ठाउँमा ल्याएर राखेपछि कस्तो भएको छ भन्छन् होइन।
रोटेल टोक्या त छैन,
गीत खास म राष्ट्रिय कलाकार हो, यसो बर्को बुढा पनि बसेर गीत हान्न मैले ट्वाइलेट मा बसेर मात्रै गीत गाउँछु, तर बहुत याद त आउँछ फेरि।
फ्युचर पनि बनाउनुहुन्छ होइन?
अब त्यो होइन त, यसो अझ पहिले कुट्यो झन् बढी याद आउँछ। त्यो भाइ त कुट्ने थिएन होला भन्ने हुन्छ।
साँच्चै दाजुले कुट्नुहुन्छ र?
क्यार्ने
ए पानी खाने तिर्सना मेटियो, तिर्सना मेटियो, एकदम भाइरल कमलालाई भेटियो। काली पारे दाई, ए काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
ल म भन्छु, म गीत गाउँछु।
ए म अब केटाको पालो होला त भाउजू।
अरे
एकछिन। एहे एहे छड्के गुन्ने तिल्लरी लाको हो, तिल्लरी लाको हो, कति राम्रो भएर आएको काली पारे दाइ, काली पारे।
ओके आएको काली पारे दाई टक्कम दम।
अनि हार्दिक स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ शिवम सङ्गीत युट्युब च्यानल र शिवम सङ्गीत फेसबुक पेज।
यो केचेल मेचेल आन्न र आइरहनु बोले।
दर्शक पनि यति बेला छु म स्वर्गद्वारी नगरपालिका वडा नम्बर कति रे भाउजू?
1 नम्बर 8 दह चौर।
वडा नम्बर 8 दहचौर भन्ने ठाउँबाट एकदमै तपाईँले सामाजिक सञ्जालमा एकदमै रुचाउनु भएका हाम्रो फ्रेममा हुनुहुन्छ एकदमै चर्चित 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 नाम के भन्छ?
अब चर्चित लोकदोहोरी गायिका
लोकदोहोरी गायिका होइन होइन है दर्शक लोक
हो निशा बैजाली हो, यहाँ हो।
उहाँ हो होइन त भाइ हामीसँग हुनुहुन्छ एकदमै चर्चित टिकटक स्टार, अहिलेको जल्दबल्द सामाजिक सञ्जालमा एकदमै चर्चा परिचर्चा कमाउन सफल हुनुभएको, एकदमै तपाईँले रुचाउनु भएको अर्काको बुढा होइन
अनि हाम्रो प्युठानको म कमला गुरुङ, यहाँ चाहिँ लोकदोहोरी गायिका एकदमै चर्चित हाम्रो प्युठानको शान निशा बैजाली।
अर्काको बुढा लोकदोहोरी गायिका निशा बैजाली हामीसँग हुनुहुन्छ भने कमला गुरुङ हुनुहुन्छ।
नमस्कार गर्नु, यहाँ नमस्कार गर्नु दिनु, यो कालो माइक यहाँ दिनु त, ए भाइ यहाँ घोटिदिनु त, यहाँ नमस्ते गर्नु त, ल नमस्ते गर्नु त।
उहाँलाई स्वागत गर्न चाहन्छु दर्शक। नमस्ते अनि हार्दिक स्वागत छ।
नमस्ते।
मैले पनि नमस्ते। आज खास हामी चाहिँ एकदम नेपालको बहुचर्चित कार्यक्रम इन्द्रेणीका सञ्चालक कृष्ण कणेलजीलाई भेटघाट गर्न आएको। अब उहाँको दोहोरी, उहाँको सम्पूर्ण साथीहरू पनि हुनुहुन्छ, कार्य सहयोगी के।
भाउजू, मेरो त साइनोले पनि भाउजू हुनुहुन्छ होइन, म त पहिल्यैदेखि उहाँसँग एकदमै नजिकको साइनो अनि कनेक्ट पनि छु। त्यो हिसाबले चाहिँ एकदमै अब देवर भाउजूको साइनो छ, देवर भाउजूको साइनो छ, तर पहिलोपटक चाहिँ फेरि अन्तर्वार्ता हुँदैछ, भाउजूसँग कुराकानी हुँदैछ। भाउजू कस्तो लागिरहेको?
अब के कस्तो लाग्ने हो नि, यहाँ रोटी छ मुनि टोकेर छिला नि, मुनि रोटी भाग ठाउँमा ल्याएर राखेपछि कस्तो भएको छ भन्छन् होइन।
रोटेल टोक्या त छैन भाउजू?
यहाँ टोक्या छ, तपाईँलाई टोक्या कि नै? यहाँले टोक्या होइन अरे।
भाउजू एकचोटि हाम्रो निशाको गीत सुनौँ होइन, निशाको गीत सुनौँ, त्यसपछि भाउजूसँग कुराकानी गरौँ ल।
ल निशा, ल निशा ल
ए पानी खाने तिर्सना मेटियो, तिर्सना मेटियो, भाइरल गुरुङ कमलालाई भेटियो।
फुक्क रोन्टी भन्छ त पछाडि त आइगयो के भयो, यो भयो गानी रोन्टी भन्यो गानी त्यसले, ए बा आइगयो गानी।
काली पारे दाई, ए काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
काली पारे दाइ मेरो निशालाई लगेर गइजाऊ है। अनि यो गीत होइन कि म बोलेको थिएँ नि बाबु गानी सुन्नेन, फेरि भन्नु यो फारमलाई ल ल ए केटा हो सटअप नबोल्नु है, तिम्रो जे मन लाग्छ त्यही भन्ने रहेछौ यार, म भन्दा नि खतम रहेछौ तिम्रो।
राम्रो छ, फेरि ल, फेरि ल, एकचोटि
हेर त्यो अझ हेरे ल पार्ला जस्तो अझ हेर्न अझ आराम गर्न टानिदिउँ।
ल, फेरि निशा दिदी।
ए पानी खाने तिर्सना मेटियो, तिर्सना मेटियो, एकदम भाइरल कमलालाई भेटियो। काली पारे दाई, ए काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
ल म भन्छु, म गीत गाउँछु।
ए म अब केटाको पालो होला त भाउजू।
अरे
एकछिन। एहे छड्के गुन्ने तिल्लरी लाको हो, तिल्लरी लाको हो, कति राम्रो भएर आएको
ओके आएको काली पारे दाइ टकम दम।
काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई
मादल बजाउनु पर्ने र नि होइन?
नलैजानु है होइन?
मलाई लैजाऊ है। अब म भन्छु है, हे कति तातो हो नि हिटर, हिटर चाहिँ तात्छिन् कि नि, हो नि हिटर, यिनको मेरो घर छ 2 मिटर टाढा नि छैन कि, तर भेट्न पार्ने कि यिनले मलाई
5 मिटर छ।
छ। अनि यिनले मलाई ठिक बल्ल भेट भएको भने नि त्यो भए त्यो दोहोरी गीत खास म राष्ट्रिय कलाकार हो, यसो बर्को बुढा पनि बसेर गीत हान्न मैले टोइलेटमा बसेर मात्रै गीत गाउँछु। टोइलेटमा नुहाउँदा चाहिँ म टोइलेटमा होइन नुहाउँदा बाथरुममा नुहाउँदा गीत गाउँछु होइन, टोइलेट बाथरुममा अब नुहाउने बेला गीत गाउँछु म, बाहिर मान्छे अगाडि गीत हान्न, यहाँले गीत गाउनुहुन्छ बाहिर
टोइलेटमा बस्ने बेला अनि गीत आउँछ, अनि त अर्को होला त होइन? दिशा आउला पिसाब आउला होइन? अनि तपाईँ अर्को दिशा पिसाब आउने भने तपाईँको गीत आउने हुन्छ र?
सबै आउँछ नि।
भाउजू
यो नहाल्नु मान्छेले गाली गर्छन् बिचरा।
भाउजू, हजुर यति राम्रै हुनुहुन्छ होइन?
हजुर भाइ। के
हजुरको अब पहिल्यैदेखि त हामीले इन्टरभ्यू त हेरेका छौँ, एकदमै राम्रो राम्रो धेरै हेरेका छौँ होइन? जमानामा कति पछि लाउनु भयो?
अब तिन कुरा गर्ने नि त अहिले उस्तो भए डिभोर्स हुन्छ होइन त। अब तिन कुरा भयो, अब यहाँ छोराछोरी यत्र भएको मान्छेले तिन कुरा गरेन पहिला।
Past is past, past is not perfect र फ्युचर पनि बनाउनु हुँदैन।
तर बहुत याद त आउँछ फेरि अब त्यो होइन त, यसो अझ पहिले कुट्यो झन् बढी याद आउँछ। त्यो भाइ त कुट्ने थिएन होला भन्ने हुन्छ।
साँच्चै दाजुले कुट्नुहुन्छ र?
क्यार्ने
दाजु कुट्नुहुन्छ कि नै?
कुट्नु त अब बुढाबुढी त अनि कुटा कुट्दा भइहाल्छ
हो, कुटा कुट्नुहुन्छ। तपाईँले बेसी कुट्नुहुन्छ कि दाजुले बेसी कुट्नुहुन्छ?
त्यो त। झन् के हामी बढी कुट्दैन, अलि लडेन त नि कुरा त गर्दैन।